बजारमा काण्डै काण्डले भरिएको एउटा पार्टी आएको छ, जुन पार्टीले पुरानो पार्टीहरूले केही गरेन, पुरानो पार्टीहरूलाई गाली गर्दै म यो गर्छु त्यो गर्छु भनेर आयो। तर अहिले त्यो पार्टीको अवस्था हेर्दा पुरानो पार्टीभन्दा पनि गई गुज्रेको छ। म पुरानो पार्टी राम्रो थियो भन्न खोजेको होइन, तर यो नयाँ पार्टीको काम गराई हेर्दा पुरानो भन्दा पनि खतम छ। मध्य प्रदेश सरकारमा रहेको जनमत पार्टी सीके राउतको बारेमा कुरा गर्दैछु। उहाँको पार्टीमा महिनै पछि नयाँ काण्ड आउँछ, कहिले के काण्ड त कहिले के काण्ड। तर अहिले म धेरै काण्डतिर जाँदिनँ, अहिले घर काण्डले बजार तताएको छ, उतैतिर जाउँ। जनमत पार्टीका कोषाध्यक्ष सुरेन्द्र यादव अहिले थुनामा छन्। यादवलाई थुनामा पठाएको कसले हो भने जनमत पार्टीका अध्यक्ष सीके राउतले। किन भन्दाखेरि काठमाडौँ तथा जनकपुरका पार्टीका नाममा खरिद गरिएको घर व्यक्तिको नाम रहेको र नामसारी नगरेको भनेर। तर काठमाडौँको उक्त घर सीके राउतले ललिता यादवसँग भाडामा लिएको खुलेको छ। ललिता कोषाध्यक्ष सुरेन्द्र नारायण यादवकी श्रीमती हुन्। राउतले त्यो घर 2081 फागुन 1 गतेदेखि 2085 चैतसम्मको लागि भाडामा लिएका थिए, मासिक 25,000 रुपियाँको दरले। त्यही घर राउतले आफ्नो नाममा नामसारी गर्न भनेपछि पार्टीमा लफडा भित्रिएको हो। कोषाध्यक्ष यादवले घर किन्न आफ्नो मात्र रकम लागेको बताएका थिए। उक्त घर उचित मूल्य पाए पार्टीको नाममा नामसारी गरिदिन भन्दै आएका थिए। तर त्यो घर नामसारी गर्न राउतले यादवलाई पटक पटक दबाब दिँदै आएको थियो, कहिले कसको त कहिले कसको नाममा नामसारी गर्न। जब यादवले कुनै व्यक्तिको नाममा कुनै पनि हालतमा नामसारी नगर्ने अडान लिएपछि यादवलाई प्रहरीमा ठगी जालासाजी गरेर थुन्न लगाए। यादवका अनुसार उक्त घर बैंकबाट ऋण लिएर खरिद गरिएको हो। उक्त घर भाडाकै रूपमा सीके राउतले प्रयोग गर्दै आएको महालक्ष्मी वाडा नम्बर 4 का वाडा अध्यक्ष अमृत खत्रीले पनि प्रमाणित गरेका छन्। खत्रीले गत भदौ 7 गते दिएको बसोबास सिफारिसमा भनिएको छ, सप्तरी जिल्ला महादेव गाउँपालिका वाडा नम्बर 2 घर भई साबिक इमाडोल गाविस हाल महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 बस्ने चन्द्रकान्त राउतले यस कार्यालयमा दिनुभएको निवेदन अनुसार हाल महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 साबिक इमाडोल गाविस 8 किता नम्बर 943 जम्मा क्षेत्रफल 143.12 वर्ग किलोमिटर क्षेत्रफलमा बनेको ललिता कुमारी यादवको घरमा निज चन्द्रकान्त राउत सीके राउत अस्थायी रूपमा बस्दै आउनुभएको बेहोरा प्रमाणित गरिन्छ। सीके राउत त्यतिमै रोकिएनन्। घर नामसारीका लागि ललिता कुमारी फकाउन उनलाई मध्य प्रदेशको नीति तथा योजना आयोगको सदस्यमा समेत नियुक्ति गरेका थिए। यसरी नियुक्त गरेपछि राउतले पटक पटक ललितालाई घर नामसारी गर्न दबाब दिँदै आएका थिए। तर नामसारी गर्न तयार नभएपछि अध्यक्ष राउतले पार्टीबाट जिल्ला प्रहरी कार्यालय ललितपुरमा ललिता विरुद्ध उजुरी समेत दिन लगाएका थिए। अहिले जनमतका कार्यकर्ताको कुरा सुन्ने हो भने यो हाम्रो पैसाले बनेको, पार्टीको पैसाले बनेको घर हो भनेर भन्छन्। तर ललिताको नाममा भएको घर 2080 जेठमा खरिद गरिएको हो। त्यसपछि पार्टी कार्यालय भवनका लागि साउनमा अक्षय कोष स्थापना गर्न भन्दै सहयोगको अपिल गरिएको थियो। सीके राउतको पार्टी कार्यालय बनाउन सर्वसाधारणबाट पनि रकम उठाएको पाइएको छ। तर उक्त भवन निर्माणका लागि सो खातामा कति पैसा आयो, त्यो पैसा कहाँ गयो, त्यसको कुनै हिसाब किताब सार्वजनिक गरेको छैन।